ढल्दै ओली नेतृत्वको सरकारले हनिमुन पनि मनाउन नपाउने संकेत। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गरे गम्भीर खुलासा। गगन थापा भन्छन्, थाहा छैन यो सरकार कति दिन टिक्ने हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले ओली नेतृत्वको सरकार पनि लामो समयसम्म अगाडि नबढ्ने बताएका छन्। हिजो पत्रकार दिवाकर शाहसँगको एक अन्तर्वार्ताका क्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यस्तो बताएका हुन्। ओली र देउवाबीच रातारात भएको गठबन्धनबारे आफू पनि अनभिज्ञ रहेको गगन थापाले बताएका छन्। ओली र देउवाबीच रातारात गठबन्धन हुँदा विदेशमा रहेका गगन थापाले आफूले पनि समाचारमा आएपछि गठबन्धनबारे थाहा पाएको बताएका छन्। साथै दिवाकर शाहसँगको अन्तर्वार्ताका क्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले ओली, प्रचण्ड र देउवाले देशलाई क्लब जस्तो बनाएको बताएका छन्। पटक पटक एउटै व्यक्तिहरू मात्र प्रधानमन्त्री भइरहेकाले अब देशलाई निकास दिनका लागि ओली, प्रचण्ड र देउवा पछाडि हट्नुपर्ने धारणा गगन थापाले राखेका छन्।
फेरि नेपालमा केपी ओली प्रधानमन्त्री भइराख्नुपर्ने, फेरि शेरबहादुर देउवा प्रधानमन्त्री भएर किन भइराख्नुपर्ने, किन फेरि प्रचण्ड प्रधानमन्त्री भइराख्नु? म त शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरूको यो क्लब जस्तो हो नेपाल, यसबाट नेपाललाई मुक्त गर्छु भनेर आएको। सङ्घीयताले देश बर्बाद भयो।
यो नयाँ समीकरण पनि धेरै टिक्दैन कि जस्तो लाग्छ।
टिक्ने कुरा मलाई लागेको छैन, होइन, बिक्ने कुरामा चाहिँ मेरो क्वेसन छ।
पत्रकारले सोधेको प्रश्नमा गगन थापाले भनेका छन्, थाहा छैन ओली नेतृत्वको सरकार पनि कति दिनसम्म टिक्ने हो। नेपाली काङ्ग्रेसभित्र पनि पछिल्लो गठबन्धनलाई लिएर चर्को मतभेद देखिएको छ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलले पटक पटक अरूलाई प्रधानमन्त्री बनाइरहेको र आफू प्रधानमन्त्री बन्नका लागि कुनै पहल नगरेको भन्दै नेपाली काङ्ग्रेसको नेतृत्वको आलोचना भइरहेको छ। देशकै ठूलो पार्टी भएर पनि अरूलाई समर्थन गर्नुपर्ने यो कस्तो बाध्यता हो भन्दै काङ्ग्रेस महासमिति बैठकमा पनि प्रश्न उठेको छ। गगन थापाको यो भनाइलाई नै आधार मान्ने हो भने नेपाली काङ्ग्रेस स्वयं पनि पछिल्लो गठबन्धनसँग खुसी देखिँदैन। यसै प्रसङ्गमा तत्कालीन गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभाको रोस्टमबाटै नवगठबन्धन भुटानी शरणार्थी काण्डको अनुसन्धानमा ब्रेक लगाउनका लागि मात्र बनेको आरोप लगाएका थिए। यतिबेला गगन थापाको यो भनाइलाई नै आधार मान्ने हो भने रवि लामिछानेको उक्त आरोप सही साबित हुने देखिन्छ।